शनिबार। अँ।
Tal will be Tal in the मालो। ल बबाल छ, बबाल बबाल हुन्छ। ल ल गाइस, भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी भएको क्या है। गाइस यार, सबै स्ट्रिप हानेर भ्याइसकेको छ, यता पनि दामी बनाइसकेको छ अहिले चाहिँ। कुना यो ठाउँको नाम हेर्नु है, अब पोलेछ यार, चिसो लागिसक्यो। जमुन कुना खतरा। यस्तो यहाँको भ्यू चाहिँ यो चौतारा मेन हो होइन, यो चौतारा स्पोट दामी छ, त्यो स्पोट पनि दामी छ।
हरियाली छ, ग्राउन्ड कस्तो मजाको छ।
र हाम्रो यो अहिले भर्खर चाहिँ बल्ल अँध्यारै भयो यार।
करेन्ट फेरि जतिचोटि हान्यो त्यतिचोटि सामान फेरि नयाँ नयाँ ल्याइदिनु पर्ने रहेछ कि त्यो के के।
ल ल गाइस, अब हाम्रो केटाहरू छुट्टिनु लागेको छ होइन। कताबाट जाने?
के सोधै जाँदै गर्दा हामी साटो मरियाबाट झरेर आउँछौँ,
हामी नि घुम्दै आउँछौँ।
त्यहीबाट जाने।
अँ त्यही बाटो जाऊँ, घुम्दै जानु पऱ्यो, घाम पनि डुब्ला।
त्यो हाम्रो फर्म पनि देखाइदिनु पऱ्यो क्या।
ल
ल
अँ ल, welcome to the Mari vlogs. अब हामी घुम्न जाँदैछौँ, कता जाँदैछौँ भनेर हामीलाई पनि थाहा छैन। साइड सिन अब दुईजना केटाहरू हिँड्दैछन् पछाडि। ढिलो भ्लग स्टार्ट भइरहेछ अझ, बिरामी भएर अलिक सुतिएछ कि, त्यही भएर गाइज, नत्र ठिक छ। हजुरहरू पनि आफ्नो टेक केयर गर्नु होला। यहाँ यो
Hello guys, welcome to Mari Vlogs once again, back to back दोस्त।
ल ल ब्याक टु ब्याक जाउँ।
नदोस्त।
यता पनि छ, यहाँ त आउनै बिर्सेको यार।
यताबाट घुमेर गएर साइको डाँडा जाऊँ, त्यहीँ बसौँ, अनि त्यहीँबाट फोटो खिच्दै जुम गरेर सबै लोकेसन देखाइदिउँ ल क्या, यसलाई राम्रो नि हुन्छ त्यहाँ।
अँ अँ साइकल डाँडा बबाल छ। ए अँ अँ ल ओ पक पक पक, हाम्रो जेम्स ब्रदरलाई धेरै धेरै माया छ यहीँ अहिलेदेखि होइन। ल अहिले अरू अरू बाँकी कुरो अहिले बाटोमा गरौँ। ल जाऊँ।
मोटीहरूले हेर्छ होला।
अँ let's go होइन त दोस्त।
Let's go.
हाम्रो पब टुरिस्ट पबको हाम्रो भाइ रहेछ, यस हाम्रो विशालहरूको क्लासमेट रहेछ क्या। अनि भाइले पनि यसो हल्का फुल्का यसो साइड सिन हेर्ने भनेर आज we are going to Saiko डाँडा बिस्तारै घुम्दै। अब पहिला अगाडिको दृश्य हेरौँ। ओए केही भन्न छ?
होइन दोस्त।
ल let's go. Visit Sisuwa हो यार, मेरो ठाउँ दामी छैन र होइन? सिसुवा हो भने दामी हुनु पऱ्यो नि यार। चोक तल दामी मार्केट बस्नु पऱ्यो भनेको क्या यार, अझै बसेर ढिलो भयो, बिजी भयो नि अहिले त। जाऊँ
डर लाग्यो के बाटो जानु।
है, डराउनु पर्छ यहाँ त। एक्सिडेन्ट अस्ति भर्खर एउटा गाडी र फोहोरको गाडी हो कि के गाडी ठोकेको नि त यहाँ ट्याक्सीहरू। बिरामी भएर यार, लास्टै भएर भइएछ यार।
हो।
अँ ज्वरो आएर नि यार, औडै भयो यार, चिसोले हो यार। गाइस यार आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला हजुरहरू पनि है। मलाई त चिसोले एकदम औडाइ भएको क्या।
तर केयरफुल हुनुपर्छ, एकदम केयरफुल हुनुपर्छ कि बाँच्नु पऱ्यो लाइफ।
अँ गाह्रो छ यार। अब फेरि मौसम चेन्ज हुन लाग्यो नि त, त्यही भएर यो घाँटी समात्ने यस्तो यस्तो भइरहेछ कि मलाई पनि।
अँ।
ल हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै हामी अगाडि बढ्दैछौँ। को को आयो, को भेट्यो? ए दाजु के छ, आरामै हुनुहुन्छ? कति बेला आउनुभएको? हो? ए ल ल ल जाम जाम। ल ल गाइस, कहाँ आएको भन्दाखेरि चाहिँ हामी फेरि यो बाटो जानु लागेको, हामी मोरियाको बाटो बनाउँदैछ, त्यता धुल उड्छ नि। यो बाटो जाँदा जाँदै यसो मैतीताल पनि हेरिदिउँ भनेर टक्क जाँदैछौँ। मैतीताल आइपुग्न लाग्यो अब। मैतीताल हेरेर यसो डुल्दै गाउँ, आफ्नो गाउँ घुम्दै। हाम्रो फेरि घर चाहिँ गाउँ हो गाइस, भ्याली होइन गाउँ हो। तर बिस्तारै अबको 4-5 महिनामा सिटी हुँदैछ, डेन्जर बन्दैछ सबै।
हेर्नुहोस् ताल, ताल will be ताल इन the Malung. ल बवाल छ होइन, सही छ नि यहाँ, यही हो। हाम्रो मैदी ताल हेर्नुहोस् यस्तो राम्रो छ, पछाडि घाम पनि यस्तो राम्रो लागिरहेको छ। फर्क्यौँ है, केही हेर्ने र अरू घुम्ने अझै यही हो ताल है।
ताल सार्न खाइन रहेछ।
ए थाहै थिएन?
खाइँदैन।
ओ my God यार।
हो, बेगनास ताल र रूपा ताल मात्रै भेट्न छ क्या।
है उता दिपाङ ताल पनि छ नि, अँ दामी दामी ताल छ नि,
यो तालहरू त्यति साह्रो
राम्रो छ यहाँ। यो अहिले टाइम नभएको, अहिले यो घाम डुब्नु लागिसकेपछि यति धेरै चराहरू आउँछ कि उनीहरू बकुला मेन हरेक तरिकाले आउँछ,
वाकिङ गर्ने मान्छेहरू बिहान बेलुका मजाले हुन्छ।
टन्न हुन्छ यहाँ। गर्मीमा त यहाँ त सब हो कि तालै हेरिन्छ अहिले त, फेमस भइसकेको छ मैदी ताल पनि है।
पछिको लागि चाहिँ यो लोकेसन राम्रो छ, तर यता त महँगो हुन्छ जग्गा, के भन्नु डाँडातिरै हो भने डाँडातिरै हो। मोटेको जग्गा उस देखाइदिउँ भनेको।
यो अब त यतातिर त जग्गाहरू त छोइन सक्नुहुन्छ अलि पछि त। फेरि यस्तो छ कि दिपाङ तालभन्दा चाहिँ यो ताल चाहिँ सानो भए पनि हावा मस्त खेल्छ क्या यहाँ चाहिँ।
यो डाँडाको उतापट्टि फेरि अर्को ताल छ कि यहाँबाट 2-3 मिनटमा पुग्छ कि
यो यहीँ यो ताल अर्को ताल पनि,
यो तालकोबाट यसरी गएर उता अर्को तालमा निस्किन पनि मिल्छ।
त्यो ताल पनि राम्रो छ, तर त्यहाँ चाहिँ अलिक गुम्मो परेको छ कि है। गर्मीमा अलिकति गर्मी हुन्छ, यहाँ चाहिँ फ्री हुन्छ कि। कहाँ त्यतातिरबाट ऊ डुवामा खेलिरहेको छ।
सस्पेन्ड फिसिङ
गहिरो होइन कि फेरि यो चाहिँ पोखरी जस्तो छ कि।
उता जोडिन्छ हो अर्को तालहरूसँग कि
जाने बाटो छ,
बाटो चाहिँ छ। यो तालको त ऊ त्यहाँ ड्याम छ के अरे, त्यहीँबाट पानी बगिरहेको छ।
ताल त छुट्टै छुट्टै हो नि।
तिनीहरू पनि हो के अरे है।
मैले भनेको जग्गा यो हो कि यो उ त्यो ट्याङ्की राखेको घर छ नि, त्योबाट तलसम्म यो बाँसघारी यो जग्गा जग्गाहरू सबै पर्छ कि यो हाम्रो मामा घरको।
अँ
त्यहीँबाट हिँड्न भ्यू हेरौँ, त्यतैबाट झरौँ।
अँ जाउँ।
त्यो नि 2-4 रुपियाँ
ल गाइस, अब हामी फेरि लाग्दैछौँ फेरि यहाँबाट पनि। ल मैदी तालको सिन हेर्न सक्नुहुन्छ। अब फेरि बेगनास ताल पनि हेर्नुपर्ने हुन्छ है त।
मामाहरूले
ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् मारी ब्लग्स। मारी ब्लग्स will be के अरे दोस्त
ब्याक टु ब्याक।
ए अगाडि के यार, ब्याक टु ब्याक हो नि यार। ल अरे हँसला यार। ल गाइस सिन हेर्नु न, यहाँ माथिबाट चाहिँ बब्बाल देखेछ है, हिमाल पनि तल ताल पनि घरले छेकेछ। यहाँबाट चाहिँ अच्छा देख्छ कि। ओहो यहाँ पनि ए लुगा पेन्टी सुकाएको छ। ल ताल आमामा यहाँबाट बेस्ट भ्यू देख्छ कि होइन, मिठो छ यार, यस्तो बवाल देख्छ गाइस यहाँबाट। आफ्नै यस्तो चपेटा चपेटा क्या दामी देखेको कि अहिले त झन् यार। हिमाल पनि होइन टक्कै, यो पनि आहा कस्तो राम्रो। यो तारले झुर गर्यो होइन, कस्तो दामी देखेको यार, फोटो खिच्नु पऱ्यो क्या। ल सही हो सही हो। ल मैदी ताल अबको 2-4 वर्षमा गाइस यो मैदी ताल 100% अब यतातिर पनि होटल सोटलहरू रेस्टुरेन्टहरू भरिन्छ स्योर हो। जाने
अब उतैतिर
अँ जाउँ। ल गाइस अब let's go गरौँ है त, ब्याक टु ब्याक दिनु पऱ्यो अब फेरि यहाँबाट नि। गाइस अहिले बाटो सबै बनेर चकाचक भइसकेको छ है, टेन्सन छैन अहिलेलाई यो बाटो चाहिँ।
बवाल भएछ त बाटो, लुड्ने बाटो अहिले क्लिन छ अहिले।
अँ अहिले त सबै क्लिन भइसक्यो।
साइको डाँडामा एकछिन बसौँ।
अँ हुन्छ, let's go to Saiko डाँडा आइसक्यो अब हामी। हेर्नुहोस् बाटो राम्रो छ नि त अहिले त होइन र, बाटो राम्रो भएर हरिप भयो कि।
हौ
ल आइहाल्यो। ल let's go. Turning turning turning, म यहाँ झर्छु यार। अँ धन्छ
हार्दैन नि मेरो त।
हो, मलाई त्यस्तो भाइब्स दिएको हो, खतरा माया यार।
अँ ब्रो,
ओ यहाँ पार्किङ यता टन्नै छ क्या माथि त। के भन्छ जेम्स फर्स्ट टाइम हो यहाँ है,
अँ यतातिर त
होइन कि आज जानु लागेको ठाउँ के साइको डाँडा।
ए अँ
ओ my God, साइको हुन्छ कि त्यहाँ गयो भने, त्यही भएर साइको डाँडा भनेको हुन् कि। को को आउनुभयो र को कोलाई साइको लाग्यो यो साइको डाँडामा आएर, कमेन्ट प्लिज है। बाटो यस्तरी छ कि फेरि यहाँ जतिचोटि आए पनि जस मजा हुने ठाउँ छ कि, बोरिङ फिलै हुन्न। आज त प्याक प्याक छ जस्तो हो भ्यस। कहाँ हो आमा स्पिडमा? हत्तेरिका यार।
यति हिँड्दै थाकिन्छ के ट्रेकिङ जाने?
वेल, ट्रेकिङ गए त फुवा फुवा हुन्छ है।
किन आएको भने जस्तो हुनु त नि बिल्कुल।
अब साइको हुन्छ है। पिस वेटिङ हो। ल, मलाई पनि पिस लाग्यो तर यार, मलाई पनि पिस लाग्यो तर यता को को छ हेरौँ न होइन। के छ खबर यार? आरामै। ल ईश्वर, Ishwar is also back to back होइन। आरामै छौ है?
हजुर।
मान्छे छैन क्या खासै? बाइक त्यति धेरै थियो त। ए साङ्ग्रिलाको हो। आरामै छौ नि है? भ्यू दामी देखेर रहेछ यार। उयो ओनर हो क्या हाम्रो ईश्वर चाहिँ, सानैदेखिको साथी हो ऊ चाहिँ। ओ my God, कसरी हेर्ने, यसरी हेरौँ है। ल, सी the view, बबाल छ। ठिक छ है भ्यू है? ठिक छैन र? यताको त बेच्दैन होला। भ्यू त बबाल छ नि, मिठो देख्छ कि यहाँबाट चाहिँ। हिमालको रेन्ज पनि सबै खुल्छ है, यता यता सबै। अझै राम्रोसँग खुलेकै छैन कि मौसम, के भएको यार?
मैले भनेको ऊ त्यो हो पुरी।
कस्तो लाग्यो प्लिज हेर्नुहोस् हजुरहरू। त्यो दामी।
अनि यताबाट यसरी
यस्तरी यता बस्दाखेरि चाहिँ बबाल बबाल हुन्छ। ल ल, डुवाहरू यस्तो धेरै खेलेछ, हेरौँ है डुवाहरूलाई हेरौँ है। तालमा अहिले माछा मार्ने ठ्याक्कै बेला हो नि त, टक्क डुवाहरू हेर्नु न सर, सबैजना माछा मार्ने चलिरहेछ, व्यस्तता। उता पनि सानो लेक ट्रपिकल त्यहाँ भइहाल्यो के अरे है। ल, सिसुवा पनि देख्छ नि फेरि पुरै guys. Sisuwa is very very dangerous. Sisuwa जहाँबाट पनि देख्ने ठाउँ हो कि सिसुवा, त्यही भएर I'm from Sisuwa.
च्याप्याक हान्ने?
ए त्यो होइन, म यसो म हान्दिनँ, म यहाँ यसो एडभर्टाइज गर्नु।
सुर्ती।
गाइज, यो निकोटिन फ्रीवाला यो चाहिँ अहिले बजारमा निस्केछ। हजुरहरू पनि खैनी, सुर्ती, चुरोट सब खान छोड्न चाहनुहुन्छ भने यस्तो लिन सक्नुहुन्छ। यसलाई चाहिँ च्याप्याक्स च्याप्याक्स भन्छ, यस्तो हुन्छ हेर्नु होइन।
च्याप्याक्स।
त्यही 200 300 कति पर्छ है? 250 पर्छ। तपाईँलाई जस दिनको एउटा दुइटा खायो भने नि हरिप हुन्छ।
कहाँ त्यो खैनी यत्रो यत्रो हाल्नेलाई त यो त पोकाइहाल्नुहुन्छ।
अँ, चुरोट छोड्नेहरूलाई चाहिँ ठिक हुन्छ क्या। आइ खाइदिइहाल्यो यार, कति फास्ट हो। के खानु त नि?
पानी भन न उता त।
पानी खाने?
ओइ सर, पानी ल्याउन।
खोला चोकर माछा सुखाएर।
खोला छेउ जाने रूपतालतिर। ल गाइज, कस्तो यहाँ कुरो यस्तो राम्रो कुरो गर्छ हाम्रो विशालले भन्दाखेरि आज एकै दिनमा तिनवटा ताल हेर्ने भयो। अब हामी रूपतालतिर लाग्छौँ फेरि है त। ल।
अनि
ल, अब यो सिन हेरेर लाग्नुपर्छ, ठिक छ नि होइन? तिमी साइको डाँडामा आउनेहरू चाहिँ सबैलाई चाहिँ स्वागत गर्छौ नि। ओए यस चुरोट धेरै नखाइ, नो स्मोकिङ।
बेच्ने टाइममा हुँदाखेरि बेच्दाखेरि गभर्मेन्टले 40% खाइदिन्छ।
राम्रो त है।
तातो तातो खाना र अलिकति माछा सुप खान पऱ्यो।
जाउँ। अब हामी अर्को ताल हेर्न गइन्छ है।
त्यसो भने त यताबाट बाटो राम्रो नभए त नर्चोकबाटै पसेर जाने कि अनि?
नर्चोकबाटै जाउँ है।
यताबाट त बाटो राम्रो छ अहिले खुलेको, राम्रो छ।
हो जाऊँ न त।
होइन फेरि यताबाट तालबेसी पुग्नु पऱ्यो नि त,
यताबाट गयो भने त्यो
तालबिसीको बाटो त राम्रो छ त, अनि जाने बेलामा त अनि
तालबेसी त टाढा भयो नि।
टाढा भयो नि।
तालबेसी पुगिन्जेल त हामी त यताबाट त के अरे सातमा नि पुगिन्न।
यताबाट जाने जाऊँ न त, बाटो नि राम्रो छ।
अँ है, अँ राम्रो छ।
यसो खाना खाना
अँ अनि फर्केर हामीलाई अँ
चुकुटी सुकुटी बनाउनु।
पुग्छ नि हुन त
अँ अँ जाउँ अब खाजा खाएर आउँछौँ हामी चाहिँ उतै तालतिर गएर है त।
त्यो अस्ति
ल हामी अब रूपताल हेर्नेछौँ गाइज। आज दिनमा तपाईँहरूले चाहिँ तिनवटा ताल हेर्न पाउनुभयो, किनकि अहिले बाटोघाटो राम्रो भएको कारणले गर्दाखेरि नजिक नजिकै छ। हाम्रो चाहिँ ठ्याक्कै सेन्टर पोइन्ट परेकै सिसुवा त यार है, तालहरू जानु लागि होइन र भ्युअर्स?
हाम्रोबाट नि सजिलो छ नि,
हाम्रोबाट अझै मेन पऱ्यो नि त बेङ्स ताल
हाम्रोबाट नजिक पर्छ रूपताल।
होइन, रूपताल भने अरू तालहरू पनि के दिपाङ ताल, मैदी तालहरू छ नि त।
यो अरू ताल त आफूको त डेन्जर जानु, तिनटै ताल भ्याउँछ एकैछिनमा।
हाम्रोतिर फेरि प्रशस्त ताल छ गाइज। हामी तालै तालमा पौडी खेलेर माछा खाएर हुर्केको
यो झुलेको पुलबाट जान मिले एकदम सर्टकट हुन्थ्यो।
केटाहरू फेरि खतरा खतरा सबै।
उता बेसी डेन्जर अफरोड छ क्या बाटो, अस्ति हामी झरेको कि उताबाट डेन्जर लामो रहेछ क्या बाटो।
जाऊँ त ल, घाम पनि डुब्नु लाग्यो यार। ल अब रूपतालमा भेट्नेछौँ भन्दै म अहिले बिदा लिन चाहन्छु हजुरहरूसँग है। यहाँको घाम तापेको त कस्तो निन्द्रा लाग्दो भएको, यो ज्वरोले घाउ आयो कि अलिकति। Let's go. अब भइरहेछ, घाम डुब्नै लागिसक्यो यार। हामी त घाम डुबेपछि पुग्ने भयो। अब खोला छेउमा जाडो हुन्छ जस्तो छ यार,
जाडो
जाडो हुन्छ लास्ट यार। अनि ट्राउजरै राखेन आज यार। ल है ल गाइज यार, सबै स्ट्रिप हानेर भ्याइसकेको छ, यता पनि दामी बनाइसकेको छ अहिले चाहिँ। लभली हो बाटो, लभली भयो हेर्नु त, सबै हानेर भ्याइसकेको छ नि त अहिले त है। हिजो हो कि कहिले आउँदाखेरि म हामी आउँदाखेरि हानेको थिएन यार, हानेको थिएन यार।
यस्तै थियो, हाने थियो दोस्त, हाने थियो दोस्त, ख्याल नगरेर हो कति निलो बाटो दोस्त,
कहाँ हान्ने अस्ति आउँदा हानेको थिएन कि मैले एकदम ख्याल गरेँ नि मैले त्यति बेला चलाएर मैले आएको हो नि त राजन दालाई मैले खै केटाहरू, हो केटाहरू त पछाडि हिरो पाराले आएर मोटे मोटे ओ गयो यो स्ट्रिप अब यता हाने ल सकियो हाम्रो वडा।
हाने थियो दोस्त, कहाँ हाने थियो के, हालेको थियो के।
हामी आउँदैछौँ अब 32 नम्बर वडामा। ल 32 पऱ्यो कि 21 पऱ्यो यताको यार है। ल लेडिसको तालतिर। ओहो ल गाइस यस्तो दामी भएको छ है हाम्रो ताल चाहिँ हेर्नुहोस्, रूपतालाको। यहाँ चाहिँ ड्याम यस्तो दामी कन्स्ट्रक्सन भइसक्यो रहेछ यार। हो खतरा भएको छ। ल ताल पनि दामी छ। यहाँ के छ ताल त भन्न पर्दैन, यस्तो दामी तालमा आइपुगिसकेछौँ। जाने अब अगाडि जाउँ है। हामी बस्ने यही है, यो चौताराको साइडमा है। कि त हाम्रो कुशल भाइको नि यहीँ रहेछ पछाडि
होइन होइन
है।
त्यो गाडी
रूपतालको दृश्य हेर्न सक्नुहुन्छ, कस्तो दामी छ पछाडि। हामी पछाडि केटाहरूलाई नि हेर्न सकिन्छ। यता के खने रहेछ ल, यस्तो विकास हुँदैछ बिस्तारै जताततै होइन। लेखनाथ अब राम्रो हुन्छ बिस्तारै बिस्तारै गर्दैछन्, बजेट पारेर बिस्तारै सबै कामहरू निर्माण भइरहेको, निर्माण कार्यहरू चलिरहेको छ कि।
हेर्दैछ
ल पछाडि फेरि दुईजना क्लासमेटहरू आइरहेको छ, बेस्ट फ्रेन्ड अफ the इयरहरू। कहाँ हामी बस्ने भनेको यहीँ हो, अनमोल खाजाघरमा। ए राम्रो दामी ठाउँ, पहिलोको यस्तो भएको हो?
यहाँ त गाउँमा हो, कहिले लागेको।
ए हो ल यहीँ हो विशाल, अनमोल खाजाघर जमनकुना यो ठाउँको नाम। हेर्नु है बाबु पोले यार, के चलाइसक्यो जमनकुना खतरा।
यहाँको भ्यू चाहिँ यो चौतारा मेन हो होइन। यो चौतारा पछि अब यता भलिबल खेलिरहेछन्। अनि यहाँको स्पेसल भनेको रूपतालको सुकुटी माछा अनि छ्याङहरू के के हुन्छ कि यहाँ चाहिँ होइन। हाम्रो यहाँको स्पेसल। अनि रुख, हरिवाला रुख हेर्नुहोस् रुख। अनि यहाँ छ हाम्रो रुख अध्यक्ष भोटे पारामा। ओ भोटे लगा न लगा, किन हो ओए, किन खोलेको?
चिसो भएर लाग्यो।
लगा मात्रै कता बस्ने? यहीँ बस्ने? अलि न्यानो तरिकाले बस्नु पायो भने यार। त्यो दामी आएको हेर्नु न। ओहो है, त्यो दामी देखेको। कुन ठाउँहरू नि है यतिको। ओए आज भन यार। बसौँ। भलिबल प्र्याक्टिस है। बजारतिर खेल्दैन अचेल। ल फुटबल, फुटबल सबै फुटबल हो। अनमोल खाजा रूपताल। यहाँको स्पेसल माछा खान्छ हामी चाहिँ।
सुप बनाएर भातै हालिदिने हो। एक्स्ट्रा खाएर खर्च मात्रै हो है। माछा नखानेले सुकुटी खान्छन्।
सुकुटी माछा?
भैँसी सुकुटी।
भैँसी सुकुटी मैले त खान्न, म त अब खान्छु चिकन।
जाऊँ न त माथि बस्नु।
त्यही सुप मात्र भयो भने हुन्छ मलाई त। छ है, जाऊँ न त माथि।
माछा मात्र खाने, खानै हान्ने?
खाने नि हान्ने।
खानै खानु सिकाइहाल्यो माछा चाहिँ।
टाइम पनि भयो यस्तो, अब अँध्यारै हुनु लाग्यो नि है।
तिनवटा बाचा खाना गर्नु अनि एउटा सुकुटी बनाइदिनु।
Let's go.
दुइटा बनाइदियो हुन्छ।
तालको यस्तो मिठो सिन आउँछ यहाँ चाहिँ, दामी सिन, दामी सिन। ओहो बाबा, आहा, यस्तो बबाल सिन आएको। स्पोट दामी छ, त्यो स्पोट पनि दामी छ। र हाम्रो यो अहिले भर्खर चाहिँ बल्ल अँध्यारै भयो यार।
ल्याइदिनु पर्ने रहेछ कि त्यो के के दल्ने, उ गर्ने, त्यो उ गर्ने। अनि दुईचोटिसम्म हान्यो होइन, उठ्दै उठेन भन्यो। ला अनि डक्टरले चाहिँ
खतरा खतरा कहानी भइरहेछ गाइज होइन। गफ सुन्दै बसिरहेछौँ हामी गफ गर्दै।
ट्राई गरिदिउँ त नि, नत्र चाहिँ नि उसको चाहिँ नि अब यो अक्सिजनले सास मान्छेहरू बोलाइदिनु भन्यो।
एकछिनमा कुरा गरौँ त।
लास्ट ट्राई गरिदिनु, हामी लाएको तिर्छौँ भनेर फेरि पैसा तिर्यौँ।
ल।
त्यही भएर म त्यो बाटो यता गाउँ पनि काम पर्दा नि आएन कि राति अँध्यारोमा त मनै आएको नि।
Thank you. मिठो भोजन, घिउ पनि ल्याइदिनु भएको। ओहो ल।
खानुहुन्छ कि नै?
खाने अब थोरै थोरै, नखाम भनेको डाइटिङमा हो क्या रे, अब के गर्ने।
ल्याउँदै ल्याउँदै सेलाउने बाबु घिया।
ल हस्।
राखिदिउँ है फल्दै।
हुन्छ, धेरै त नहाल्नु।
हाले जस्तो मात्रै गरिदिनु, थोरै अलिक मजाले के मजाले।
उता उता हालिदियो हुन्छ, धेरै खान्छ।
ओए ल, कमन म्यान।
ल अब पुग्छ होला।
पुग्छ। मिठो गफ गाफ गर्दै हामी चाहिँ सबैजना गफ गाफ गर्दै चाहिँ अहिले चाहिँ अब खाना खाएर हामी अब बिस्तारै हाउसतिर ल्यागिसहाल्छ।
खाना
मैले त फेरि ब्याक टु ब्याक भनेर मैले भन्न चाहन्छु। ल अब ह्याप छान्छौँ हामी चाहिँ।
खायो पेट पनि भात खाइसक्यो, ज्यादा लाउँछ।
अँ हो, अरू केही नखाने भएपछि टक्क ह्याप छान्ने, गफसफ गर्ने, बस्ने।
दिदीको नाक पनि धेरै भयो थियो।
अँ।
पुरै भएर है।
ल।
चम्चा ल्याइदिनु न एउटा।
ल गाइज, अब निस्किनु लाग्यो, जाडो भयो एकदम। ल हिँड त, ल let's go गरौँ यहाँ, घर जानु पऱ्यो है।
अँ जाने हो कि दोस्त।
गाह्रो भयो एकदम। अहिले बाटोमा भेटौँ ल गाइज है। बाटो यस्तो झकास भइरहेछ भने हामी साथसाथमा डुलिरहेछौँ। ल ल। यस्तो दामी बाटो बनिसक्यो। ओ यार, यता पनि आइरहेछ हाम्रो गाइजहरू। यहाँ छ फेरि हाम्रो डेन्जरस भन्दा पनि डेन्जरस मान्छे।
Back to back, back to back.
बाटो दामी भएको छ कि अहिले चाहिँ। अब we are heading towards home guys.
ब्याक टु ब्याक भनेर त पनि के भइरहेछ हो? भुक्दो रहेछ यार। ओ पुन्टे र पुन्टे आइज विशाल। आमा, बाटोहरू सब स्ट्रिप हानेर दामी भइसकेको छ गाइस। ल अब हामी घर जाँदैछौँ है त। बाटो राम्रो भएको खुसियाली हो कि यो चाहिँ के हो होइन? दामी भयो कि जस हेलमेटभरि स्टिकर स्टिकर टालेको मेरो दोस्तले, अझ प्लस मारी भ्लग्सको पनि टालिदिएको छ। ल धेरै धेरै माया छ यो राइडरलाई। ए हाम्रो राइडर पछाडिको ओहो, भेरी भेरी डेडली म्यान यार। ए विशाल यार, के छ यार?
फर्काएको कि सोधेको?
सोधेको हो यार, फर्काएको होइन। स्वरै ठुलो भएर तनाव छ फेरि मलाई। गाह्रो छ नि यार, यही स्वर हो मा कसम। हो यार गाइज, मेरो त हाँसोले सबैले चिन्छ यार, के गर्ने होला लाउन नि गाह्रो छ मलाई, गाह्रो। भाइरल त हुन्न अहिले, भाइरल हुने अब मा कसम बिहान कि मजा भएको यो बाटोको खुसी हो क्या मलाई चाहिँ एकदम। ओ विशाल यार, के छ यार खबर यार? भएको छ यो। आमामा, दामी छ मजा गरी। बाटो यस्तो राम्रो सुन्दर सुन्दर बुद्धि भइरहेको छ अहिले चाहिँ। राम्रो प्रस्तुति दिइरहेको छ हाम्रो वडाध्यक्षले चाहिँ होइन, राम्रो बनाएको छ ठाउँ, प्रस्तुति राम्रो, निकै राम्रो छ है। ल वडाध्यक्ष सर। ल ल गाइज, अब हाम्रो केटाहरू छुट्टिनु लागेको छ होइन। ल ल ल,
हामी
अब कहिले छ बाहिरको टुर?
भोलि जाने हो।
माथि बाहिर भोलि हो।
कन्ट्याक्ट गर्दै गर्छु।
ल पछि भेटौँ ल त।
जग्गा पाएपछि दुईजनालाई म यता गराइदिन्छु।
यता हेरौँ न के हो।
Bye bye, back to back once again मेरो दोस्त।
त्यसलाई म
ल
बाँकी कुरो चाहिँ म
ल ल, अब नेक्स्ट टाइम आउँदा अब
होइन, म फेसबुक इन्स्टातिर दुईजना कन्ट्याक्ट गराइदिन्छु।
ए अँ
त्यो जग्गाको चाहिँ यसो बुझ्दै पठाइदिँदै गर्नु।
फेसबुक धेरै बरु म इन्स्टा चलाउँछु।
ए अँ, इन्स्टामा उस गरेर पठाइदिनु नि त है।
इन्स्टा।
ल यार, ल ल ल, हुन्छ ल ब्रो यार। ल गाइज, अब हामी दुईजनाको यात्रा सुरु हुन्छ फेरि। ल ओके, ल ल
ल है,
बाई बाई।
ल, बाई बाई भने बाई बाई झन्। ल ल ओके,
ल रे, भोलि फोन गर्छु।
ल गाइज बाई। ल गए केटाहरू पनि भन्दै अब हामी केटाहरू पनि जाँदैछौँ है गाइज।
यो सैनिक वरिपरि गर्ने भन्दा नि दुईजना उठे जाने होइन त।
अँ
घरतिर यता सबै पर्छ, त्यो हनुमा।
चिसो भएछ गाइज। हाम्रो गाउँको कस्तो लाग्यो भिडियो भन्नु होला। अब हामी गुफा जान्छौँ एक दिन होइन, गाउँ जाने बेला गुफा जाँदैछौँ। सो that's why तपाईँहरू गुफाको लागि नि स्टे ट्युन, बवाल आउँछ। अब घर जाँदैछौँ, अब रात पनि परिसक्यो। अब हामी भ्लग इन गर्छौँ, लामो नि भयो होला सायद यार। के हो,
गाउँपालिकाको सबभन्दा पुरानो इन्द्र गुफा हो।
गुफा गाउँपालिकाको सबभन्दा पुरानो गुफा, उनीहरू हेडेक पुरानो गुफा इन्द्र गुफा।
इन्द्र गुफा।
ओहो बाटो त है
यहीँनिर त हो यार।
हो, यहीँनिर हो। ल guys, see you tomorrow.